नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी सडकमा उत्रिएका जेनजी पुस्तामाथि राज्यले गरेको दमनबारे मानव अधिकार कर्मी चरण प्रसाईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि मानव अधिकार कर्मी चरण प्रसाई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रसाईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ अनिलजी।
लामो समयदेखि मानव अधिकारको क्षेत्रमा तपाईँ क्रियाशील हुनुहुन्छ। हिजोको जस्तो राज्यले गरेको दमन कतै देख्नु र सुन्नु भएको थियो?
एकदमै यो हिजोको जुन दमन र जुन घटना घट्यो र युवा पिँढी जेनको यो प्रदर्शनमा, शान्तिपूर्ण प्रदर्शनमा हरेक नागरिकले चाहिँ एउटा संवैधानिक हक हुन्छ, उसको मौलिक हक हुन्छ, भेला हुने र शान्तिपूर्ण प्रदर्शन गर्न पाउने उसको अधिकार हो, मौलिक हक हो। तर हिजो जस्तो किसिमले त्यहाँ प्रदर्शनकारीमाथि एउटा घातक किसिमको गोलीहरू प्रयोग गरेर जसरी चरम दमन गरियो, यो भनेको चाहिँ वास्तवमा हामीहरूले यो एकै दिनमा यसरी कम्तीमा पनि 19 जना युवाहरू को चाहिँ ज्यान जाने गरी भएको घटना त सायद कसैले यो विरलले नै देखेको हुनुपर्छ। यो एकदमै निन्दनीय घटना छ, प्रशंसायोग्य छ र यो एकदमै यो लोकतन्त्रलाई नै लज्जाबोध हुने खालको यो घटना भएको छ। यसले गर्दाखेरि वास्तवमा भन्नुहुन्छ भने हामी लोकतन्त्रवादी भन्नेहरूलाई पनि यो घटनाले चाहिँ एकदम लज्जाबोध गराएको छ भन्ने चाहिँ मलाई लाग्छ।
आजको दुनियाँ, आजको लोकतान्त्रिक समाजमा राज्यका निकायहरू कसरी यो तहको बर्बर दमनमा उत्रिन सक्छन्?
यो उत्रिन सक्ने कारण चाहिँ मुख्य के कुरा के हो भने यो दण्डहीनताको स्थिति मुलुकमा जुन छ नि, यसबाट चाहिँ यो स्थिति आएको हो भनेर तपाईँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने यो श्रृङ्खला भनेको हिजोको घटना मात्रै होइन। तपाईँको 2046 सालमा जति पनि त्यसमा दमन भएका थिए, जसरी त्यहाँ ज्यादतीहरू भएका थिए, मान्छेहरूको हत्या भएको थियो र जो जिम्मेवार निकाय हो उनीहरूलाई चाहिँ त्यो जवाफदेही नबनाइकन सबैलाई उन्मुक्ति दिएर फेरि 62-63को जनआन्दोलनमा पनि त्यस्तै घटनाहरू घटे र 62-63को जनआन्दोलनमा यो रायमाझी आयोगले दिएको प्रतिवेदनलाई पनि कार्यान्वयन नगरिकन दराजमा थन्काएर जसरी राख्यो र आजको यो दण्डहीनताको अवस्थाको जुन एउटा कुसंस्कार हो त्यो चाहिँ झन् बढ्दै गयो। र तपाईँले तिन कुनेको घटना, हालसालको तिन कुनेको घटनाको कुरा गर्ने हो भने पनि त्यहाँ पनि व्यक्तिहरूको ज्यान गएको छ, धेरै व्यक्तिहरू घाइते भएका थिए र त्यसमा पनि छानबिन गर्न तपाईँ हामी सबैले चाहिँ एउटा न्यायिक छानबिन समिति सरकारले गठन गरोस्, निष्पक्ष न्याय छानबिन गठन गरोस् र जो दोषीहरू हुन् उनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याओस् र यस्तो घटनाहरू नदोहोरिन सुनिश्चित गरियोस् भनेर पनि हामीहरूले माग गरेका छौँ। तर सरकारले चाहिँ सुनेन। त्यो नसुन्दाखेरिको परिणाम हिजोको त्यो दर्दनाक जुन एउटा घटना घट्यो, जसरी युवाहरू जो स्कुल ड्रेसमै आएका भाइ बहिनीहरू, विद्यार्थीहरू समेतलाई चाहिँ ताकी ताकी जसरी गोली हान्यो र एउटा चाहिँ बल प्रयोग गर्नुपर्ने जुन एउटा विधि विधान हो, यो त अन्तर्राष्ट्रिय कानुन हो र मुलुकको पनि यो स्थानीय प्रशासन ऐनले दिएको जुन प्रावधान हो त्यसलाई पनि उल्लङ्घन गरेर जसरी यो टाउकोमा, छातीमा गोलीहरू प्रहार भएको छ, यो भनेको चाहिँ हाम्रो सरकारको चाहिँ एउटा नालायकीपना हो। उसको चाहिँ वास्तव भन्नुहुन्छ भने गैर जिम्मेवारी मात्रै होइन, ऊ चाहिँ कुनै पनि हालतमा चाहिँ यो राज्यप्रति नागरिकको एउटा शान्तिपूर्ण यो प्रदर्शन गर्ने जुन अधिकार हो त्यसको प्रति चाहिँ ऊ चाहिँ जवाबदेही नभएको हो, त्यसप्रति चाहिँ संवेदनशील नभएको भन्ने कुराहरू चाहिँ हिजोको घटनाले
तर सरकार भन्दैछ जेनजी पुस्ताले शान्तिपूर्ण प्रदर्शन गरे पनि सुरुमा चाहिँ शान्तिपूर्ण प्रदर्शन थियो, पछि घुसपैठ भयो र संसद भवन प्रवेश गर्न खोजिसकेपछि बल प्रयोग गर्नु परेको हो, यस्तो खालको दाबी गर्दैछ सरकार।
सरकारले दाबी गर्नु, त्यसलाई जस्टिफाई गर्नु, त्यो चाहिँ उसले आफ्नो ढङ्गले गर्न खोज्छ, तर यो जस्टिफाई गरेर चाहिँ ऊ उम्किन पाउँदैन। किनभने जेनजीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा उनीहरूको प्रदर्शन गर्ने कुराहरूको चाहिँ लिखित रूपमा स्वीकृति नै लिएका छन्। लिखित रूपमा स्वीकृति लिएर गरेको प्रदर्शनलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ हिंसात्मक हुन नदिने भन्ने किसिमको पूर्व तयारीहरू जुन पर्याप्त रूपमा गर्नुपर्ने थियो त्यो सरकारले नगरेकै हो। यो हिजो मात्र होइन, तिनकुने घटनामा पनि त्यस्तै असंयमता, त्यसमा चाहिँ त्यो व्यवस्थापनको कमजोरीको कारणले नै त्यहाँ पनि घटेको हो। त्यसले गर्दाखेरि पटक पटक जुन सरकारले गल्ती दोहोऱ्याइरहेको छ यो चाहिँ अक्षम्य हो। यसलाई चाहिँ क्षमा गर्न चाहिँ नागरिकले सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
गृहमन्त्री रमेश लेखकले तत्कालै राजीनामा दिनुभएको छ। यस प्रकारको घटनाको, समग्र घटनाको जिम्मेवारी कसले लिने हो?
यसको समग्र घटनाको जिम्मेवारी त प्रधानमन्त्रीले नै लिनुपर्छ। गृहमन्त्रीले अहिले राजीनामा दिनुभयो, त्यसको हामी स्वागत गर्छौँ। तर उहाँले राजीनामा यो तिनकुने घटना घट्दाखेरि त्यो समयमै दिनुपर्ने थियो, किनभने त्यो समयमा उहाँले दिएको राजीनामा दिएर अलग भएको भए त्यहाँ त्यो निष्पक्ष छानबिन समितिहरू बन्थ्यो। उहाँ आफैले नेतृत्व गरेर जुन घटनाहरू घट्यो र त्यसलाई चाहिँ निष्पक्ष छानबिन गर्न अवरोध उहाँ नै हुनुभयो। अब उहाँ यहाँ अहिले हटिसकेपछि र प्रधानमन्त्रीले पनि यसको चाहिँ एउटा नैतिक जिम्मेवारी नै लिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा के छ भने नेपाली काङ्ग्रेस एउटा लोकतन्त्रमा विश्वास गर्छ, नागरिकको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र यो भेला प्रदर्शन हुने गर्न पाउने अधिकारलाई संरक्षण गर्दै आएको छु भनेर जसले दाबी गर्दै आएको छ उसले पनि यो सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने कुरामा पनि उसले सोच्नुपर्छ। किनभने यही तरिकाले यो सरकार बलियो सरकार भयो, यो चाहिँ दुई तिहाईको नजिकको सरकार छ भनेर चाहिँ उसको त्यो सङ्ख्यात्मक बलमा जसरी स्वेच्छाचारी ढङ्गले अगाडि बढिरहेछ, यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले रोक्नै पर्छ। त्यसको निम्ति यो नेपाली काङ्ग्रेसले पनि यो सरकारलाई दिएको समर्थन यही ग्राउन्डमा फिर्ता लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो ठुलो क्षति भएको छ, यो मानवाधिकारको ठुलो हनन भएको छ, यो लोकतन्त्रमाथि घात भएको छ। यस्तो घात भएको कुरा, मानवाधिकार को चाहिँ ठाडो उल्लङ्घन भएको कुरामा नेपाली काङ्ग्रेस चाहिँ टुलु टुलु हेरेर बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एउटा वक्तव्य सार्वजनिक गर्नुभएको छ र भन्नुभएको छ, जुन खालको घटना भयो यसबाट म दुखित छु, तर संवैधानिक निकायको भवन जोगाउन बल प्रयोग गर्नुपर्ने अवस्था भयो, घुसपेट भयो भन्ने उहाँको दलिलमा चाहिँ तपाईँको भनाइ के छ?
त्यो उहाँको दलिललाई हामीहरूले चाहिँ त्यसलाई चाहिँ मानिलिनुपर्छ अथवा त्यो बहानामा चाहिँ 19-19 जना युवाहरूको चाहिँ ज्यान लिनु चाहिँ ठिक हो भन्ने तर्क भनेको चाहिँ त्यो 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 कुतर्कको कुरा हो। त्यो खालि उहाँले फेरि यो एउटा आफ्नो कुरालाई चाहिँ माथि राख्नलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ जिम्मेवारीबाट पन्छिनको लागि चाहिँ दुःख व्यक्त गर्ने, भवन जोगाउन त्यो काम गरे भन्ने कुराहरू चाहिँ यो सार्वजनिक खपतको विषय मात्रै हो। उहाँलाई भवनको बढी माया हो कि नागरिकको ज्यानको माया हो? र यो यही संविधानले चाहिँ तपाईँको बाँच्न पाउने अधिकार जुन संविधानले प्रत्याभूत गरेको छ, हरेक नागरिकको चाहिँ बाँच्न पाउने अधिकारलाई चाहिँ हिजोको घटनाले चाहिँ क्षुण्ण गरेको छ। त्यो कारणले गर्दाखेरि त्यो भवन जोगाउनलाई ती हत्या गर्नु परेको अथवा गोली चलाउनु परेको, त्यो पनि अन्धाधुन्दा गोली चलाउने त्यसको पनि प्रक्रियाहरू हुन्छन्, त्यसलाई पनि कसरी चलाउने भन्ने कुराहरू त्यसको पनि विभिन्न विधि शास्त्रहरू छ। त्यो नअपनाइकन चाहिँ आफ्ना सुरक्षाकर्मीहरूले गरेको गलत कामको लागि ढाकछोप गर्नलाई त्यो स्टेटमेन्ट दिनु चाहिँ त्यो चाहिँ न्यायपूर्ण हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
दमन गरेर अनि गोली चलाएर राज्यको वैधता चाहिँ कहिलेसम्म रहन्छ? यो अलिकति सैद्धान्तिक प्रश्न हो।
यो गोली चलाएर दमन गरेर कुनै पनि राज्यले यो वैधानिकता पाएको छैन, होइन। यसमा चाहिँ अलिकति उनीहरूले आफ्नो आयु लम्ब्याउलान्, तर दमन गरेर चाहिँ राज्य राज्य जस्तो हुँदैन, टिक्न पनि सक्दैन र झन् लोकतन्त्रमा त त्यो चाहिँ असम्भवै छ। तर एउटा कुरा तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने यो मुलुक चाहिँ हिजोको जुन आन्दोलन हो र त्यो आन्दोलनले चाहिँ यो राजनीतिक भ्रष्टाचार चाहिँ व्याप्त छ भन्ने कुरा चाहिँ विश्वव्यापी हिजोको त्यो आन्दोलनले गरेको छ। त्यसैले यसको मूल जडो भनेको चाहिँ भ्रष्टाचार हो। त्यसमा चाहिँ सामाजिक सञ्जाललाई चाहिँ बन्द गर्ने, त्यसलाई निषेध गर्ने काम जुन गर्यो त्यसमा अझै त्यो आगोमा घिउ थप्ने काम चाहिँ सरकारले नै गरेको हो। त्यसैले गर्दाखेरि यो मुलुकमा जबसम्म यो भ्रष्टाचारको जुन यो जालो छ अथवा राजनीतिक भ्रष्टाचार जसरी मौलाएको छ, फस्टाएर अगाडि गइरहेको छ, त्यसको जरामा पुगेर यसलाई तपाईँको पूर्ण रूपमा सम्बोधन नगरिकन मलाई लाग्छ अहिलेको युवा पुस्ता मात्रै होइन, हिजोको घटनाले युवा पुस्तालाई मात्रै आक्रोशित बनाएको छैन, यसलाई चाहिँ बाबु र बाजे पुस्तालाई पनि आक्रोशित बनाएको छ, समग्र मुलुक आक्रोशित भएको छ। त्यसैले अहिलेको तपाईँको समस्याको जड भनेको चाहिँ भ्रष्टाचार हो। उसले चाहिँ हिजो सामाजिक सञ्जाललाई खोलेर एउटा चाहिँ निकास दियो, त्यो कुरा चाहिँ उसले ढिलो गर्यो, उसले गर्नु पर्थ्यो सुरु पहिला नै गरिदियो, नगर्ने काम उसले गर्यो, गलत काम गर्यो। त्यसै त्यो कारणले गर्दाखेरि उसले त्यसलाई चाहिँ खोल्ने काम गर्यो। तर भ्रष्टाचारको जुन कुरा हो, यो भ्रष्टाचारको कुरा चाहिँ राजनीतिक दलहरू, ठुल्ठुला राजनीतिक दलका नेताहरू मिलेर जसरी ढाकछोप गरेका छन्, भ्रष्टाचारमा चाहिँ सबै संलग्न भएर चाहिँ मुलुकलाई जसरी लुटेको छ भनेर सन्देश बाहिर गएको छ, यो कुरालाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो भ्रष्टाचार विरुद्धको जुन उहाँहरूको अभियान हो, यसलाई सम्बोधन नगरिकन मुलुकले चाहिँ यो अभियान चाहिँ छोड्छ जस्तो चाहिँ मलाई लाग्दैन।
मानवाधिकारको दृष्टिले हिजोको घटनाले मुलुकको प्रतिष्ठामा कस्तो असर पर्छ भन्ने लाग्छ तपाईँलाई?
एकदमै गम्भीर असर पारेको छ। मुलुक एउटा लोकतान्त्रिक मुलुक हो, यसमा चाहिँ हरेक व्यक्तिको चाहिँ मानव अधिकार सुनिश्चित हुन्छ, मौलिक हक सुनिश्चित हुन्छ, यसमा दण्डहीनताको अन्त्य हुन्छ भन्ने कुराहरूको जुन हामीले क्याम्पेन गरिरहेका छौँ र हिजोको तपाईँको द्वन्द्वकालमा समेत भएका ज्यादतीहरू, अपराधजन्य घटनाहरूलाई सम्बोधन गरेर द्वन्द्व पीडितहरू अहिले 20-20 वर्षदेखि चाहिँ त्यसलाई चाहिँ न्याय देऊ भनेर जसरी हिँडिरहेका छन्, त्यसलाई सम्बोधन नगर्ने र अन्य आपराधिक गतिविधि गर्ने आपराधिक समूहहरूलाई संरक्षण गर्ने कामहरू जसरी भइरहेछ, यो भनेको चाहिँ विश्वले नै यो हिजोको घटनाले यो हामीले चाहिँ यो कुराहरू बाहिर लिएरै आएका छौँ। तर यो कुरा चाहिँ अब चाहिँ पूर्ण रूपमा सार्वजनिक भएको छ। यो मुलुकमा चाहिँ मानव अधिकार सुनिश्चित छैन, मानव अधिकारको चरम उल्लङ्घन यो मुलुकमा भइरहेको छ र मानव अधिकारको सम्बोधन नगरिकन, भ्रष्टाचारको सम्बोधन नगरिकन यो राज्य चाहिँ अगाडि बढ्न सक्दैन, लोकतन्त्र अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ वास्तवमा भन्नु छ भने यो विश्वले पनि यसलाई चाहिँ निहालेको छ र यसलाई चाहिँ मनन गरेको छ भन्ने चाहिँ मलाई लाग्छ।
संयुक्त राष्ट्र सङ्घीय महासभा लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल सरकारले यो घटनाबारे कस्तो जवाफ दिन सक्छ? अब त निरीह भएर प्रस्तुत हुनुपर्ने अवस्था आउन सक्छ होइन?
अब उसले चाहिँ जस्तोसुकै घटना घटे पनि उसले त्यस्तै जस्टिफाई गर्ने, हाम्रो प्रोटेक्सनको लागि, यो भवन सुरक्षाको निम्ति यो हामीले बल प्रयोगहरू पनि त्यो कानुन अनुसार नै गरेको छौँ भनेर उसले एउटा औपचारिक एउटा रिपोर्टहरू उसले देला नि, तर त्यो रिपोर्टले चाहिँ अब विश्वले विश्वास गर्छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ यो मुलुकमा चाहिँ वास्तवमा मानवाधिकारको सुनिश्चितता गर्ने भन्ने कुरा व्यवहारले गर्नुपर्छ, व्यवहारले देखाउनुपर्छ, पीडितहरूको न्यायको सुनिश्चित गर्न सक्नुपर्छ। यो हिजोको घटनामा चाहिँ छानबिन गरेर त्यसमा को को दोषी छन्, त्यसमा निर्णयकर्ताहरू समेत त्यसमा दोषी हुन्छन्, त्यहाँ फिल्डमा खटेका प्रहरीहरू त दोषी होला नि, तर त्यसलाई निर्देशन दिने जुन प्रशासक हुन् र राजनीतिक स्तरमा भएका निर्णयहरू हुन्, तिनीहरूले कुन आधारमा कसरी त्यस्तो निर्णय गरे, घातक निर्णय गरे भन्ने कुराहरू पनि उनीहरूलाई पनि दोषीको दायरामा ल्याउनुपर्छ। यसमा चाहिँ कोही पनि उन्मुक्ति पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो भयो भने चाहिँ उनले संयुक्त राष्ट्र सङ्घ अथवा अन्तर्राष्ट्रिय समुदायलाई त्यो घटनामा चाहिँ हामीले यसरी सम्बोधन गरेका छौँ, दोषीहरूलाई फलाना फलाना दोषीहरूलाई चाहिँ यो लेभलमा कारवाही गरेको छौँ भनेर उनीहरूले स्पेसिफिकली क्याटेगोरिकली आफ्नो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा राख्न सक्यो भने अनि मान्छेहरूले चाहिँ अब नेपालको चाहिँ मानव अधिकारको स्थिति सुध्रिँदैछ भन्ने कुराहरूमा चाहिँ अलिकति विश्वास गर्छन्। अन्यथा उसले दिएको, हिजो प्रधानमन्त्रीले दिएको वक्तव्य जस्तो कुराहरूमा चाहिँ अब न नागरिकहरूले पत्याउँछन् न अन्तर्राष्ट्रिय समुदायहरूले नै त्यसलाई विश्वास गर्छन्।
हिजोको घटनाबाट पाठ सिकेर राज्यका निकायहरूले के के गर्नुपर्छ, के सुझाव दिन चाहनुहुन्छ?
यसमा मुख्यतया हिजोको घटनाबाट पाठ पनि सिकेन भने चाहिँ एउटा गम्भीर यो मुलुक चाहिँ गम्भीर एउटा कुशासनको ओडारमा पुग्छ जस्तो लाग्छ मलाई। हिजोको घटनाले चाहिँ अब राज्यले चाहिँ त्यसलाई सम्बोधन गर्नै पर्छ। यो जुन हिजोको घटना भयो, सर्वप्रथम त एउटा निष्पक्ष सबैले विश्वास गर्ने, फेरि सरकारले आफ्नो तर्फबाट हिजो अस्ति गरे पहिला गरेको जस्तै आफ्नो मान्छेहरूलाई राखेर न्यायिक समितिहरू बनाउने कुराहरू भन्दाखेरि पनि आम नागरिकले विश्वास गर्ने खालको एउटा स्वतन्त्र न्यायिक छानबिन समिति बनाउनु पर्छ। स्वतन्त्र न्यायिक छानबिन समिति बनाएर त्यसले दिएको प्रतिवेदन मात्रै बुझेर होइन, त्यसको कार्यान्वयनमा चाहिँ उसले गम्भीर भएर सबै दोषीहरू जो जो त्यसमा सिफारिसमा पर्छन् उनीहरूलाई कारवाही गर्न, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुनी कारवाही अगाडि बढाउनुपर्छ। र यो मुलुकमा चाहिँ न्याय मरेको छैन। यो पावरमा भएका व्यक्तिहरूले चाहिँ जे गरे पनि उनीहरूलाई छुट छ, उनीहरूले चाहिँ हत्या गरे पनि उनीहरूलाई छुट छ, भ्रष्टाचार गरे पनि उनीहरूलाई छुट छ भन्ने कुरा चाहिँ यो न्यायिक समितिले वास्तवमा यसको रुट कजमा पनि ऊ पुग्न सक्नुपर्छ। यो हिजोको घटनाको कुरा त छँदैछ, त्यसलाई चाहिँ एउटा आफ्नो स्वतन्त्र विवेक पुर्याएर त्यसको निचोड्न पुग्ने कुरा छँदैछ, तर यसको मूल जरो के हो त? आज यो युवा पुस्ता जेनजी भन्ने पुस्ता चाहिँ किन यति असन्तुष्ट उनीहरूले व्यक्त गरी, यसको असन्तुष्ट कारण के हो, राज्यले के सम्बोधन गर्नुपर्छ भन्ने आयाम समेतलाई मध्यनजर गरेर चाहिँ अब बन्ने न्यायिक समिति जुन हो सबैले विश्वास गर्ने, फेरि सरकारी न्यायिक समिति बन्छ तर हामीले फेरि त्यसलाई चाहिँ हामी मान्दैनौँ भन्ने अवस्थामा चाहिँ नपुग्ने खालको न्यायिक समिति गठन गर्यो भने र त्यो समितिले चाहिँ यो हिजोको घटना मात्रै होइन, भविष्यमा चाहिँ सरकारले के के कुराहरू गर्नुपर्छ र त्यो कुरा गर्नको निम्ति चाहिँ एउटा तपाईँको एउटा सरकारको एउटा प्रतिबद्धता समेत लिएर भन्नुहोस् अथवा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने एउटा बाटोमा पुर्याउने गरिकन न्याय समितिले प्रतिवेदन बुझाउने मात्रै होइन, त्यसले फलोअप गर्ने समेत कामहरू गर्यो भने अनि केही होला जस्तो मलाई लाग्छ। अनिलजी।
हजुर प्रसाईज्यू, तपाईँलाई हामी केही बेर रोक्दैछौँ, हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आज हामी जेनजी पुस्तामाथि राज्यले गरेको दमनबारे मानव अधिकारकर्मी चरण प्रसाईसँग कुराकानी गरिरहेका छौँ। प्रसाईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ अनिलजी।
अब मैले कुराकानीलाई अगाडि बढाउन चाहेँ। जुन मुद्दा र माग लिएर सडकमा उत्रिएको छ जेनजी पुस्ता, यो जेनजी पुस्तालाई हिजोको घटनालाई जोडेर कस्तो खालको सुझाव दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूको आन्दोलन उहाँले शान्तिपूर्ण रूपमै घोषणा गर्नुभएको हो र हिजो उहाँहरूको सुरुको जुन आन्दोलन हो त्यो शान्ति रूपमै अगाडि बढेको हो, प्रदर्शनहरू शान्ति रूपमै अगाडि बढेको त्यो देखियो। तर जसरी त्यसलाई हिंसात्मक रूप दियो, त्यो हिंसाको रूप दिने काम चाहिँ उहाँहरूले सायद सोच्नु भएको थिएन होला। र उहाँहरूले पनि एउटा कुरा के विचार गर्नुपर्छ भन्नुहुन्छ भने आफ्नो आन्दोलन चाहिँ आफ्नो त्यो नियन्त्रणमा छ कि छैन भन्ने कुराहरू पनि अलिकति आकलन गर्नुपर्छ होला। किनभने गलत व्यक्तिहरूको त्यहाँ घुसपैठ भए पछि त्यसलाई चाहिँ हिंसात्मक बनाएर त्यसबाट राजनीतिक फाइदा लिने धेरै कामहरू योभन्दा पहिला पनि भएका थिए। त्यो कुरालाई दृष्टिगत राखेर जेनजीले चाहिँ जुन एउटा मुलुकको भविष्यको निम्ति, यो सुशासनको निम्ति, यो नातावाद कृपावादलाई समाप्त पार्नको निम्ति, भ्रष्टाचार अन्त्य गर्नको निम्ति जुन उहाँहरूले आन्दोलन भन्नुहोस् अथवा प्रदर्शनहरूको आयोजना गर्नुभयो, त्यो चाहिँ उहाँहरूको नियन्त्रणमा हुनु पर्यो। उहाँहरूले चाहिँ यसलाई चाहिँ यो नेतृत्वविहीन छौँ हामी भनेर भन्नु भएन। यसमा पनि नेतृत्वदायी भूमिकामा चाहिँ को को हुनुहुन्छ, यसको चाहिँ अभियानकर्ताहरू त हुनुहुन्छ होला नि त। अभियानकर्ताहरू तपाईँहरू एक ठाउँमा बस्नुपर्छ। एक ठाउँमा बसेर चाहिँ यसलाई चाहिँ कसरी एउटा यो जुन जेनजीको जुन आह्वानमा गरेको त्यो प्रदर्शन हो, त्यसको आफ्नो नियन्त्रणमा अथवा आफ्नो त्यो बसमा चाहिँ कसरी राख्ने कुराहरू चाहिँ उहाँहरूले मन्थन गरेर कार्यक्रम अगाडि बढाउनुपर्छ। त्यस घुसपिट त्यहाँ हुन सक्छन्, त्यो कसलाई कसरी रोक्ने भन्ने पनि होमवर्क राज्यले त गरेन, किनभने त्यो राज्यको दायित्व थियो होइन, उसले कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने कुरा घुसपेट हुन नदिनलाई राज्यले आफ्नो काम पनि गर्नु त पर्ने थियो, त्यो गरेन। तर आयोजकले पनि, किनभने यसमा त आयोजना गरेपछि त जिम्मेवारी त आयोजकको पनि हुन्छ, र आयोजकको जिम्मेवारी भएको कारणले गर्दाखेरि सरकारलाई मात्रै सबै दोष थुपार्ने भन्दाखेरि आफूले पनि त्यसलाई चाहिँ मर्यादित ढङ्गबाट आफ्नो नियन्त्रणमा त्यो प्रदर्शन चाहिँ त्यो काबुभन्दा बाहिर नजाने किसिमले कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यहाँहरूले पनि एकदमै सोच विचार गरेर आगामी कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
काठमाडौँबाट विकास तामाङ र सुनसरीबाट मुक्ति दाहालले एउटै आशयको प्रश्न राख्नु भएको छ। सर्वसाधारणमाथिको बर्बरता, यो खालको जुन खालको दमन भएको छ त्यसपछि यो गठबन्धन सरकारको औचित्यमाथि धेरैले प्रश्न उठाएका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
एकदमै हो, किनभने यो गठबन्धन सरकारले डेलिभर गर्न सकेन, गलत कामहरू पटक पटक गर्दै गऱ्यो, गलत कामहरूलाई पनि ढाकछोप गर्दै गऱ्यो। यो ढाकछोप गरेर चाहिँ गलत कामलाई चाहिँ अरू त्यसलाई चाहिँ जस्टिफाई गरेर फेरि अलग काम गर्न चाहिँ यसलाई छुट छैन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा भन्ने हो भने गठबन्धन भन्दा पनि यो नेतृत्वहरू, जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको नेतृत्वको चाहिँ एउटा औचित्य समाप्त भएको कुरा चाहिँ उहाँहरूले विचार गर्नु पर्यो, उहाँहरूले मनन गर्नु पर्यो र गठबन्धन अगाडि बढ्ने कि नबढ्ने भन्ने कुराहरूमा पनि यो विशेष गरेर काङ्ग्रेस र एमाले ले चाहिँ विचार पनि गर्नु पर्यो। किनभने काङ्ग्रेस र एमाले भित्र पनि तपाईँको एउटा सुशासन दिने, भ्रष्टाचार अन्त्य गर्नको लागि उनीहरूको प्रतिबद्ध भएका युवा नेतृत्वहरू पनि छन्। यो पुस्ता हस्तान्तरण गर्ने जुन एउटा ब्लक गरिया छ नि अथवा त्यहाँ निषेध गर्ने कामहरू भएको छ नि, त्यसको पनि आक्रोश हो क्या हिजोको त्यो भिड। त्यो कारणले गर्दा पुस्तान्तरणको कुराहरूमा पनि नेताहरूले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर प्रसाईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् अनिलजी, तपाईँ र कान्तिपुर एफएमलाई पनि यो महत्त्वपूर्ण विषयमा मेरो आफ्नो केही धारणा जुन राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँ र कान्तिपुर एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो मानव अधिकार कर्मी चरण प्रसाई। सडकमा उत्रेका जेनजी पुस्तामाथि राज्यले गरेको दमन लगायत विषयमा उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।